खुला हुआ है। यार, यहाँ तो खतरनाक।
कोशी ब्यारेजको विकराल रूप सुरु भयो। आज 2083 सालको यो सावन महिनाको पहिलो सोमबारीको दिन म यति बेला कोशी ब्यारेजमा छु। 2026 जुलाई 20 तारिकको ताजा अपडेट देखाउने प्रयास गरिरहेको छु। तपाईँहरूलाई नियमित भिडियो ल्याउने छु, कृपया भिडियोलाई लाइक गरिदिनु होला, यति त गरिदिनु होला, यति मेहनत गरेर भिडियो बनाउँछु। कमेन्ट गर्नुभयो भने 100% म हजुरको कमेन्टको रिप्लाई गर्नेछु। कोशी ब्यारेजबाट म पवन रौनियार, के छ ताजा अवस्था यति बेला म ग्राउन्ड रिपोर्ट देखाउँदैछु। हाराहारी आजको डेटमा 2.5 लाख क्युसेकको पानी पुग्न आँटेको छ कोशी ब्यारेजमा। अहिले म यहाँ आउँदा 4 बजेको यो ताजा अपडेट हो।
कोशी ब्यारेज तुफानमा छ। हो, कोशी ब्यारेजमा यति बेला अवस्था हेर्ने हो भने पानीको रफ्तार मिनेट मिनेटमा बढ्दो छ। पर सेकेन्ड 7 लाख क्युसेक पानीसम्म क्षमता राख्ने कोशी ब्यारेज अर्थात् कोशी नदी यति बेला हाराहारी 2.5 लाख क्युसेक पानी पर सेकेन्ड यहाँ बग्दैछ। हामी आउँदा पानीको रफ्तारमा झन तीव्रता हुँदैछ। कोशीमा पानीको रफ्तार बढ्नुको कारण पहाडमा यति बेला भीषण वर्षा हुँदैछ र यसपालि कोशी नदीको अवस्था कस्तो होला, धेरै विज्ञहरूले टिप्पा टिप्पणी गर्न थालेका छ। कोशी ब्यारेजको पुलको आयु सक्यो, यसपालि भाँच्छ लगायतका जिज्ञासाहरू उठिरहेको छ। तर मैले यहाँको स्थानीय जुन कोशी ब्यारेजमा काम गर्ने सरकारवालाहरू विज्ञहरूसँग सोधेको छु, कोशी ब्यारेजमा जस्तो सुकै अवस्था आए पनि यति बेला कोशी ब्यारेजको पुलको अवस्था कुनै डरलाग्दो छैन हो, तर सचेत चाहिँ हुनुपर्छ, किनभने त्यति बेला बनेको यो पुल यसमा अहिले 7 लाख भन्दा पनि बढी क्युसेक पानी आयो भने कुनै फरक पर्ने छैन। तर कोशी ब्यारेजमा बालुवाको अवस्था निकै नै विकराल रहेको छ। यस विषयमा खास गरेर जब जब बाढी आउँछ नेपाल लगायत भारतको बिहार प्रान्तमा एउटा भय, एउटा डर कोशी नदीको रफ्तारले देखाउँछ। तर डराउनु पर्दैन, तर सचेत रहनुपर्छ। कोशीमा काम गर्ने विज्ञहरूले 12 महिना यहाँ दिन रात कोशीको बारेमा काम गरिरहेको देखिएको छ। तर हो, यो प्राकृतिक विपदा हो, कुन बेला के हुने हो कसैले पनि हेर्न सक्दैन। किनकि तपाईँलाई थाहा होला 2001 मा बनेको भागलपुर कलकत्ताको गङ्गा नदीको पुल राति 81 भाँच्यो। तर त्यति बेलाको मेटेरियल र यो कोशी नदी जब सन् 1965तिर निर्माण भएको थियो त्यति बेलाको मेटेरियलमा फरक छ। त्यति बेलाको सिमेन्ट, त्यति बेलाको पदार्थ र अहिलेको पदार्थमा फरक छ। त्यसैले डराउनु पर्दैन, तर सचेत बस्नुपर्छ बताउँछन् यहाँका विज्ञहरू। म यो पुललाई हेराउन चाहन्छु। तपाईँले सोच्नु भएको होला यो पुल जुन निर्माण भएको छ यो पुललाई त्यहाँ सपोर्टिङको लागि राखिया छ। हेर्नुहोस् यो पुल कुन तरिकाले राखिया छ। म क्यामेराम्यानलाई भन्न चाहन्छु त्यो पुलको तपाईँ संरचना हेराउनुहोस्। यो पुल भनेको कुनै सामान्य पुल होइन, एक समयमा बनेको ठोस पुल हो। त्यसैले आत्तिनु पर्दैन, तर सचेत बस्नुपर्छ बताउँछन् यहाँका विज्ञहरू। म यति बेला सप्तकोशी नदीको यस्तो ठाउँमा छु जुन यो पोइन्ट ठाउँ हो र अहिलेको अवस्था पहाडमा भीषण वर्षा हुँदैछ र नेपालको आदरणीय अहिलेको सरकारलाई पनि म जानकारी गराउन चाहन्छु, नेपाल भारतको सम्झौता आफ्नो ठाउँमा छ, तर नेपालका विज्ञ टिमहरूले पनि समय समयमा निगरानी गर्नु अति नै आवश्यक छ। अहिले घर पछि सामाजिक सञ्जालको पहुँच भएको हुनाले र तपाईँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया पक्कै लेख्नुहोला। अहिले घर पछि सामाजिक सञ्जालको पहुँच भएको हुनाले सामाजिक सञ्जालबाट अहिलेको सरकारलाई पनि म कोशीको विशेष अवलोकन गर्न, विशेष निगरानी गर्न अनुरोध गर्न चाहन्छु। हस् त, भिडियो कस्तो लाग्यो कृपया आफ्नो रिप्लाई कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको कमेन्टको रिप्लाई गर्ने म प्रयास गर्ने नै छु।